विगतमा प्रतिपक्षमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले मुलुकका जल्दा बल्दा मुद्दा उठाएर सरकारलाई खबरदारी गरेको थियो। तर उही रास्वपा अहिले झण्डै दुई तिहाई बहुमतमा रहँदा भने राष्ट्रिय मुद्दा उठाएर सरकारलाई जवाफदेही बनाउनबाट हच्किरहेको छ। प्रतिनिधि सभा बैठकका आकस्मिक शून्य र विशेष समयमा रास्वपा सांसदहरू राष्ट्रिय मुद्दामा भन्दा आफ्ना निर्वाचन क्षेत्रका विषयमा बढी केन्द्रित देखिएका छन्। अर्कोतर्फ राष्ट्रिय मुद्दामा कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा भने आक्रामक देखिएका छन्। विपक्षी दलहरू कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका सांसदहरूले समाजका समग्र विषयमा सरकारलाई प्रश्न गरिरहेका छन्। बिना योजना सुकुम्बासी बस्ती हटाइएको, मन्त्रीका सम्पत्ति विवरण शंकास्पद देखिएको, प्रधानमन्त्रीले संसदलाई बेवास्ता गर्दै नीति तथा कार्यक्रममाथि सांसदले उठाएका प्रश्नको जवाफ नदिएको, प्रधान न्यायाधीश सिफारिसमा वरीयता मिचिएको सम्मका विषय उठाइरहेका छन्। तर यस्ता मुद्दामा रास्वपा सांसदहरू मौन छन्। यसले नागरिक निराश छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।